दिवाही नगरपालिकाका नगर प्रमुख धर्मेन्द्र पटेल हुनुहुन्छ। धर्मेन्द्रज्यू।
हजुर।
हजुर, अब आज कोभिड-19 कोरोना भाइरस संक्रमितहरूको संख्या थप 2 बढेको भनिएको छ। खासमा ती नागरिकहरू कसरी त्यहाँ आइपुगे र कसरी चाहिँ थाहा भयो कि उनीहरूलाई कोभिड-19 को संक्रमण छ भन्ने कुरा?
उहाँहरू दिल्ली एउटा ब्याग कारखानामा काम गरिराखेको थियो। लकडाउन पछाडि उहाँले एम्बुलेन्सबाट उहाँहरूले चाहिँ भारतीय बोर्डरसम्म आइपुग्नुभयो र चोरी गरेर प्रहरीलाई झुक्क्याएर उहाँहरूले नेपाल आउनु भएको रहेछ र नेपालमा आइसके पछाडि 2 दिन उहाँहरूले घरमा बस्नुभयो। त्यस पछाडि हामीलाई जानकारी भयो र हामीलाई जानकारी भइसके पछाडि हामीले चाहिँ उहाँलाई हामीले सञ्चालन गरेको क्वारेन्टाइन स्थलमा राख्यो। क्वारेन्टाइनमा बसिरहेको अवस्थामा उहाँहरूको चेक जाँच भइसके पछाडि आज बिहान मात्रै हामीले जानकारी भयो उहाँहरूलाई पोजिटिभ भइसकेको छ र पोजिटिभको जानकारी आइसके पछाडि उहाँहरूको घर परिवारको मान्छेलाई हामीले चाहिँ क्वारेन्टाइनमा ल्याउने काम अहिले गरिरहेका छौँ र जुन एरियामा उहाँहरूको घर छ त्यो एरियालाई सिल गरिएको छ र त्यहाँ क्लोरिन झोल छिर्काइको अहिले कामहरू चलिरहेको छ र सम्बन्धित व्यक्ति जसलाई पोजिटिभ भएको छ उहाँलाई इलाजको लागि थप उपचारको लागि हामीले चाहिँ वीरगञ्ज पठाएका छौँ।
हजुर, अब उहाँहरू जसरी एम्बुलेन्समा आउनुभयो, एम्बुलेन्समा आउँदाखेरि उहाँहरू लुकेर घरमा गएर बस्नुभयो, जानकारी भएन अरूलाई उहाँहरू इन्डियाबाट आउनु भएको छ भन्ने कुरा?
उहाँहरूले चाहिँ चोरी गरेर आउनुभयो। लकडाउनको समयमा बोर्डरहरू सिल थियो, त्यही प्रकारले चोरी गरेर आउनुभयो।
हजुर, अब यस्तो अवस्थामा त्यहाँ थप संयमता अपनाउनु पर्ने अवस्था आएको छ, आम नागरिकहरू त्रसित भइरहेको अवस्था पनि हुन सक्छ। अब यस्तो अवस्थामा त्यहाँ रहेका नागरिकहरूलाई नआत्तिकन संयमित भएर बस्नको लागि तपाईँहरूले कसरी आग्रह गरिरहनु भएको छ, कस्तो भूमिका निर्वाह गरिरहनु भएको छ?
जस्तै पूर्व घोषित कार्यक्रमै छ लकडाउन, नेपाल सरकारले लकडाउन गरेको अवस्था छ। लकडाउनको समयमा आफ्नो घरमा बस्ने, संयमित भएर बस्ने, बालबच्चा घर परिवारलाई घरभित्रै राख्ने, काम विशेषले केही गर्नु पर्यो भने बाहिर जानु पर्यो भने मास्क लगाएर जाने, साबुन पानीले हात धुने र चाहिँ तातो पानी खाने, दुध खाने, झोल तातो तातो खाने, यही हामीले गर्नुपर्ने हो अहिलेको अवस्थामा।
हजुर, अब जो दुईजना घरमा जानुभयो उहाँहरूको परिवारको सबैजनालाई क्वारेन्टाइनमा राखिएको छ कि छैन अहिलेसम्म?
हामीले जानकारी भइसके पछाडि उहाँहरूको घरमा 14 जना छ, 14 जनालाई नै हामीले अहिले क्वारेन्टाइन अवस्थामा ल्याइसकेको अवस्था छ र उहाँको इलाजको लागि हामीले वीरगञ्ज पठाइसकेको छौँ।
हजुर, परीक्षणको लागि सबै 14 जनालाई नै वीरगञ्ज पठाइसकेको अवस्था छ?
होइन, 14 जनालाई क्वारेन्टाइनमा ल्याएको छौँ र उहाँहरूको स्वाब परीक्षणको लागि जनकपुरबाट टोली आज आउँदैछ। त्यो टोलीले चाहिँ उहाँ 14 जनाको चाहिँ स्वाब परीक्षण पनि गर्छ र त्यो सम्बन्धित जुन वार्डमा जुन टोलमा उहाँहरूको घर छ त्यसको आसपासको मान्छेहरू व्यक्तिहरूको पनि स्वाब परीक्षण आज गरिन्छ।
हजुर, अब यस्तो अवस्थामा थप संयमता अपनाउनको लागि रौतहटमा खास गरी क्वारेन्टाइनको अवस्था के छ, पर्याप्त मात्रामा छ कि छैन, चिकित्सकहरूको अवस्था के छ?
अहिलेसम्मको अवस्थामा त ठिकै थियो, आज एकदमै बढेको छ, त्यसलाई चाहिँ हामीले म्यानेज गरिरहेका छौँ र चिकित्सकको हाम्रो स्थानीय स्तरमा जुन स्वास्थ्य कर्मीहरू हुनुहुन्छ उहाँहरूलाई नै परिचालन गरेर हामीले क्वारेन्टाइन स्थल र स्वास्थ्य सेवा केन्द्रहरू हामीले सञ्चालन गरिरहेका छौँ।
हजुर, अब उपचार गर्नको लागि त्यो परीक्षण गर्नको लागि पनि सामग्रीको अभाव भएको हुन सक्छ। रौतहटमा सामग्रीको पर्याप्तता छ कि छैन? यदि त्यहाँ परीक्षण गर्न सकिएन भने त्यहाँबाट अन्त रिफर गर्नको लागि एम्बुलेन्सको सुविधा के कस्तो रहेको छ?
हाम्रो क्वारेन्टाइन स्थलमा नै एउटा 24 घन्टा सेवा दिने गरी एम्बुलेन्सको व्यवस्था त्यहाँ रहेको छ र स्वास्थ्य किटको जुन परीक्षणको लागि किटको जुन छ त्यो जिल्ला प्रशासन कार्यालयको सिडिओ साहेबको प्रत्यक्ष निगरानीमा किटको जुन चेक भइरहेको छ उहाँहरूले नै गराइराख्नु भएको छ, पटक पटक गराइदिनु भएको रहेछ। र यो स्वाब परीक्षणको लागि जनकपुरको टोली पनि प्रमुख जिल्ला अधिकारीज्यूको सहकार्यमा छ, उहाँहरूले नै यो स्वाब परीक्षणको पनि कामहरूले समय समयमा गराइराख्नु भएको छ।
हजुर, अब यसरी कोभिड-19 को संक्रमितको संख्या बढ्दै जाँदाखेरि आम सर्वसाधारणहरूलाई भोलिका दिनमा थप संयमित हुनको लागि, योबाट बच्नको लागि, सुरक्षित हुनको लागि तपाईँहरूले अब यसरी चाहिँ अगाडि बढाउनु पर्छ, हामीले यस्तो किसिमको कार्यतालिका ल्याउनुपर्छ भन्ने विषयमा केही प्लान योजनाहरू बनाउनु भएको छ?
आज बिहान जब यो 10 बजेसम्मकोतिर हामीले जब जानकारी भयो, एकदमै हामीलाई नसोचेको जस्तै भयो। अब भइसके पछाडि त्यो त जुन वार्डमा उहाँहरूको घर छ त्यसलाई सिल गरिएको छ। अब यसलाई बाँकी वार्डमा पनि अब सिल नगरे पनि यो लकडाउनको जुन कानुन छ त्यसलाई अलिकति बढी कडाइ गरेर लकडाउनको पालना गर्ने, कसैलाई त्यति आवश्यकै पर्यो भने मास्क लगाएर मात्रै बाहिर जाने, सामाजिक दूरी कायम गर्ने र चाहिँ अब यो मुख्य रूपले चाहिँ हामीले चाहिँ यो यसबाट बच्नको लागि उपायको लागि हामीले चाहिँ अब बच्नुपर्छ र त्यो वार्डमा क्लोरिन झोल छिट्ने कामहरू भइरहेको छ। बाँकी वार्डमा पनि यो सेनिटाइजेसनको कामहरू अब अहिलेको लागि अब अगाडि बढाउने त्यो हिसाबले हामीले चाहिँ प्लानिङ गरिरहेका छौँ।
हस् धर्मेन्द्र पटेलज्यू, यहाँको जानकारीको लागि धेरै धेरै धन्यवाद।